मुना पिँढी बढार्दै थिइन्, यत्तिकैमा सन्देश घाँस लिएर आउँछन् अनि राखिसकेपछि ए दिदी तँलाई चन्द्र भिनाजुले यत्तिकै भनेका थिए। अनि मुनाले भने भाइ अबदेखि मसँग चन्द्र भिनाजुको कुरा नगर है भन्दै भित्र जान्छन्। अनि त्यसपछि त सन्देशले भने होइन के खाले केटी होला यो, यसलाई त केही भन्नै नहुने भयो त भन्दै दिदीको पछि पछि जान्छन् र होइन दिदी के भयो तँलाई, जे भए पनि चन्द्र भिनाजुले तँलाई यत्तिकै भनेका थिए अनि फेरि अब आइन्दा मसँग त्यो भिनाजुको कुरा नगर भनेको तैँले सुन्दैनस्, अबदेखि मसँग तिनको कुरा नगर है भनेर भाइलाई कराएर बाहिर निस्किन्छन्। अनि त्यसपछि सन्देशले पनि के खाले माया हो यसको त भन्दै गोजीबाट मोबाइल निकालेर के अरे चन्द्र भिनाजु तारे भिरबाट खस्नु भयो अरे भन्छन्। यो सुनेर मुना त एकदमै आत्तिँदै भाइ भए ठाउँमा जान्छन् र कहाँ हो त्यो तारे भिर भनेको भनेर सोध्छिन्। अनि फेरि सन्देश फोनमै बोलेको जस्तो गरेर म त्यही दुध लिएर जाने बाटोतिरको भिर हो कि तारे भिर भनेको भनिदिन्छन्। अनि त्यसपछि मुना त दौडिँदै त्यतै जान्छन्। मनमा माया त रहेछ नि भिनाजुको भन्छन्। अनि सन्देश पनि पछि पछि जान्छन्। बिचरी मुना भने आत्तिँदै दौडिँदै त्यो तारे भिरमा जान्छन्, यताउति सबैतिर हेर्छिन्। अनि सन्देश पनि पछि पछि गएका थिए। अनि त्यसपछि त माया त लाग्दो रहेछ त चन्द्र भिनाजुको, अनि आखिर किन नाटक गरिस् त तैँले भन्दै दिदीलाई भनेका थिए। अनि त्यसपछि त भाइले आफूलाई झुक्काएको रहेछ भन्ने थाहा पाएपछि मुना रिसाउँदै आउँछिन्। अनि फेरि मुना नजिकै आएपछि माया त लाग्दो रहेछ त भनेका थिए। मुनाले त भाइको गालामा एक थप्पड हान्छिन्। अबदेखि यस्तो मजाक मसँग कहिल्यै पनि नगर भनेर रिसाएर जान्छिन्। अनि त्यसपछि सन्देशले चाहिँ के खाले माया हो त यसको, मनमा चाहिँ माया हुने अनि मुखबाट चाहिँ भन्न नसक्ने भन्छन्। यता आमा बाहिर भान्सामा बसेर एक्लै भात खाँदै थिइन्। खाँदा खाँदै त आमालाई बेसरी गल लाग्छ। त्यही अगाडि अम्खरा थियो, त्यो अम्खरा उचालेर पानी खान खोजेकी थिइन्, तर त्यो अम्खरामा पानीको थोपा पनि हुँदैन। साह्रै नै गलो लागेर किक्लिक किक्लिक परिरहेकी थिइन्। यत्तिकैमा आरती उताबाट आउँछिन्। सासूलाई त्यस्तो भएको देखेर भित्र गएर करुवामा पानी लिएर आएर दिन्छन्। अनि त्यसपछि आमाले पनि त्यो पानी खाइसकेपछि कस्तो बेलामा आइपुगेछौ कान्छी, धन्न तिमीले पानी ल्याएर दियौ भनेर खुसी हुन्छन्। अनि त्यसपछि आरती त्यहीँ उभिरहेकी हुन्छन्। अनि त्यहीँ बसेर आमा तपाईँलाई म कस्ती लाग्छ भनेर सोध्छिन्। आमाले भने कस्ती हुने नि मेरी बुहारी मलाई राम्रो लाग्छ भनेर भनेकी थिइन्। अनि आरतीले भने मसँग झुटो नबोल्नु न आमा, मलाई थाहा छ म त एकदमै छुच्ची चोथाले कसैलाई पनि सम्मान गर्न नजान्ने एकदमै खत्तम छु। तपाईँले पनि मलाई धेरै सम्झाउनु भयो, यस्तो गर्नुहुन्न कान्छी, उस्तो गर्नुहुन्न भनेर। कान्छाले पनि मलाई धेरै सम्झाउनु भएको थियो। अनि दाइ भाउजूले पनि यस्तो गर्नुहुन्न है कान्छी भनेर मलाई राम्रो बाटो देखाउन खोज्नुभयो। तर मैले कसैको कुरा पनि सुनिनँ, कसैलाई मैले इज्जत गरिनँ। तर आज यी सबै कुराहरूले गर्दाखेरि ममा पनि पछुतो भएको छ। मलाई आज मेरो बुवाले फोन गर्नुभएको थियो। बुवाले मलाई धेरै बेरसम्म सम्झाउनु भयो, छोरी मान्छेको जिन्दगी भनेको माटोको भाँडा जस्तै हुन्छ अरे, एकचोटि फुटेपछि जोडिन साह्रै गाह्रो हुन्छ अरे। आजसम्म मैले जे जति गल्ती गरेँ मिल्छ भने त्यो सबैको मलाई माफी दिनुहोस् आमा, आजबाट मलाई तपाईँको सेवा गरेर बस्ने मन छ भन्दै आफ्ना बुवाले सम्झाएका कुराहरू भन्छन्। अनि त्यसपछि अबदेखि मैले त्यस्तो कहिल्यै पनि गर्ने छैन आमा, हिँड्नुहोस् मसँगै हिँड्नुहोस्, हामीसँगै बस्ने आमा भनेर सासूलाई भन्छन्। अनि त्यसपछि आमाले भने तिमीले आज यति कुरा भन्यौ कान्छी, तिम्रो बुवाले तिमीलाई सम्झाउनु भएछ, तिमीले पनि बुझिछौ, मलाई साह्रै खुसी लाग्यो, तर म तिमीहरूसँग बस्न सक्दिनँ भन्छन्। अनि त्यसपछि मेरो लागि तिनटै छोराहरू बराबरै हुन्, अब शिव पनि पहिले छुट्टिएको भए पनि हिँड्नुहोस् आमा मसँगै बस्न भनेर भनेको छ। अनि तिमीले पनि यसो भन्यौ, म कस कहाँ जाउँ कस कहाँ नजाउँ, त्यही भएर म कतै पनि जाँदिनँ, मलाई यत्तिकै ठिकै छ भनेर भनेकी थिइन्। अनि आरतीले भने त्यसो भनेपछि तपाईँ हामीसँग बस्नुहुन्न होइन आमा भन्छन् र त्यसो भए अब म पनि यही तपाईँसँगै खाना खानको लागि तपाईँकै भान्सामा चामल मिसाउन लिएर आउँछु नि आमा, जतिसुकै जे जे भए पनि आमाले पस्किएर दिएको जस्तो हुँदो रहेनछ भनेर रुन थाल्छिन्। अनि त्यसपछि त सासूले थेत लाटी, तिमी मसँग खाना खान आउनको लागि पनि तिमीले भित्रबाट चामल मिसाउनु पर्छ र पर्दैन, तिमी आऊ खाऊ भइहाल्यो नि, ल अबदेखि म तिमीसँगै खाना खान्छु, ल अब नरौ त भन्दै कान्छी बुहारीलाई फकाउँछिन्। अनि त्यसपछि त आरती पनि मक्ख पर्छिन्। अनि मैले त यो सबै आरतीले साँच्चीकै भनेकी होलिन्, उनी अब सुध्रिन खोजेकी होलिन् भनेको थिएँ, तर आफ्ना आँखाको आँसु पुस्दै बुढाबुढीको लागि त्यत्रो धेरै जिउनी मैले कहाँ त्यसै छोड्छु र यो घर जग्गा भनेर पो भन्छन् त। भनेपछि अब आरतीले सासूलाई आफ्नो मायाको जालमा फसाएर त्यो जिउनी जति सबै हडप्नको लागि पो यो नाटक गरेकी रहेछिन् त।